है। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, माननीय सदस्य रमेश बस्नेतज्यू, पूर्व सभामुख मेरा अनन्य मित्र प्रदीप भण्डारीज्यू, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, हर्क साम्पाङको नामले बढी उहाँ चिनिनुहुन्छ, तर अब कानुनी हिसाबले हर्कराज राई उहाँको नाम रहेको हुनाले मैले त्यो नामलाई प्रयोग गरेँ। अनि आज यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। र दसैँ लागिसकेको छ, दसैँको यहाँहरू सबैलाई शुभकामना छ। यो बडा दसैँ, चैते दसैँलाई चाहिँ सानो दसैँ, सानो दसैँ, दुईटा दसैँ। पहिले पहिले चैतमै मनाइन्थ्यो अरे दसैँ, तर पछि चाहिँ नै यो दुर्गा पूजासँग जोडेर दसैँ मनाउने प्रचलन भएको हुनाले रामनवमी दशमी उता पनि मनाउने एउटा दसैँ, त्यो चाहिँ सानो खालको दसैँ, अलि धेरै तामझाम नहुने, टिकाटालो नगरिने। अब यता यो चाहिँ नि दुर्गा पूजासँग जोडिएको दसैँलाई चाहिँ नि बडा दसैँ, ठुलो दसैँको रूपमा मनाउने हाम्रो चाहिँ चलन चलिरहेको छ। त्यसकारण यो दसैँको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। दसैँ मात्रै होइन, दसैँको लगत्तै पछि तिहार, अनि तिहारको लगत्तै पछि वा त्यही आसपास होला नेपाल सम्बत, त्यसलाई पनि हामीले पर्वको रूपमा नै मनाउने गरेका छौँ। यद्यपि नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्ने कुरा पनि चलिरहेको छ। र त्यस्तै गरेर छठ पर्व, सूर्य पूजा छठ पर्व छ। छठ पर्व पछि बकरिद आउँछ, त्यहाँबाट लोसारहरू, उभौली उधौली, हाम्रो चाडहरूको लस्करै लाग्छ। यी सबै चाडहरूको सन्दर्भमा यहाँहरू प्रति मेरो एकदम हार्दिक मङ्गलमय शुभकामना रहेको छ, रहनेछ। चाडपर्व पनि हाम्रा पुर्खाहरूले बडा बुद्धिमान हुनुहुँदो रहेछ। हाम्रा पूर्वजहरू बडा विचार गरेर राख्नु भएको रहेछ। असार 15मा दही चिउरा खाने, गर्मीले पखाला लागेर यसो चाहिँ पेट खराब भएर काममा हानि नहोस् भनेर ठ्याक्क दही चिउरा खाने। दही चिउराले एकदम पाचन प्रणालीले राम्रो गर्छ। अनि बर्सातमा काम गर्दा गर्दा अलि चिसो लाग्छ, सर्दी लाग्छ, सर्दी काट्नलाई चाहिँ नि साउन 15मा चाहिँ खिर खाने। अनि श्रम गर्दा गर्दा अलिकति क्षति भएको हुन्छ शरीरका कोशिकाहरू, तन्तुहरू, त्यसलाई चाहिँ ठिकठाक गर्न एकदम प्रोटिनको चाहिँ पर्याप्तता होस् भनेर क्वाटी खाने भदौमा। कस्तो त्यो ठ्याक्कै मिलेको छ क्या तपाईँलाई। मौसमहरू सँगसँगै हाम्रा पूर्वजहरूले चाहिँ नि परिकल्पना गरेका चाडहरू धेरै वैज्ञानिक लाग्छन् मलाई त। अब यो ठ्याक्कै अब होइन धान रोपेर गोडेर सकियो, अब हरियो भर्खर धान पसाउने बेला छ, अब फुल भर्खर भर्खर फुल्न लागेको छ, अब छ्याङ्ग आकाश उग्रिएको छ, बर्सात रोकियो होइन, बर्सातले चाहिँ फोहोर मैला सब पखालेर लगिसक्यो। अनि त्यो बेलामा चट्टसँगले आरामले चाहिँ मनाउने अब दसैँ बनिएको छ होइन।
त्यहाँपछि फुल चाहिँ भव्य फुल बेलामा तिहार बनिएको छ, फुलमाला लगाउने। यो एकदमै चाहिँ तपाईँको हाम्रो यो मुलुकको चाहिँ नि मौसम, हावापानी, यहाँ यो प्रकृतिको कुरा गर्नुभयो मेयर साहबले, त्यो प्रकृतिसँग ट्याक्क सामिप्यता भएको त्यो प्रकृतिको प्रतिबिम्बको रूपमा चाडबाडहरू पनि चाहिँ बनेका छन्। त्यसकारण अब यहाँहरूलाई मैले शुभकामना दिएँ। अब दसैँ मान्ने नमान्ने प्रश्नमा मैले अब सार्वजनिक बहसमा त भाग लिँदै आएको छु, यहाँ धेरै समय लिन चाहन्न। हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र डेमोक्रेसी भनेको चाहिँ इन्डिभिजुअल लिबर्टी, यसको जन्म नै व्यक्तिगत स्वतन्त्रतासँग जोडिएर आएको। अनि पछिल्लो बेलामा आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र 2007 इस्वीसम्म 2007 संयुक्त राष्ट्रसङ्घले पास गर्दा इन्डिभिजुअल लिबर्टी मात्रै होइन, ग्रुप राइट भनेको समूहको अधिकारलाई पनि लोकतन्त्रको अभिन्न हिस्सा मान्नुपर्छ, त्यो भएन भने लोकतन्त्र अधुरै रहन्छ भन्ने। यो लोकतन्त्रका चाहिँ धेरै तीनवटा चरण, खास गरी धेरै भन्दाखेरि इन्डिभिजुअल लिबर्टी चाहिँ जन्म हो, फ्रेन्च रिभोल्युसनले ल्याएको होइन। त्यसपछि अक्टोबर क्रान्ति, अक्टोबर क्रान्तिले ल्याएको चाहिँ यो राजनीतिक अधिकारले मात्रै पुग्दैन, जनतालाई आर्थिक अधिकार पनि चाहिन्छ। आर्थिक अधिकार बिनाको चाहिँ, आर्थिक समानता बिनाको चाहिँ लोकतन्त्र पूर्ण हुँदैन भनेको लोकतन्त्रको अर्को विकसित रूप हो त्यो अक्टोबर क्रान्ति, रुसमा भएको अक्टोबर क्रान्ति। त्यतिले पनि पुगेन, राजनीतिक आर्थिकले मात्रै पनि पुगेन होइन, सांस्कृतिक अधिकारका कुराहरू पनि, ग्रुप राइट समूह अधिकारका कुराहरू पनि चाहिन्छ भनेर संयुक्त राष्ट्र सङ्घले इन्क्लुसिभ डेमोक्रेसीको कुरा ल्यायो, समावेशी लोकतन्त्रको कुरा ल्याएर अहिलेको युग चाहिँ समावेशी लोकतन्त्रको युग हो। फेरि समावेशी लोकतन्त्रको युग भनेको इन्डिभिजुअल लिबर्टी फालिदिएर अनि त्यसपछि आर्थिक अधिकारका समानताका कुराहरू फालिदिएर आउने चिज होइन नि। एक थरीले फेरि त्यसरी पनि व्याख्या गर्छन्, त्यो चाहिँ गलत व्याख्या है। इन्डिभिजुअल लिबर्टी पनि भएको, आर्थिक समानता, आर्थिक अधिकार पनि भएको, सांस्कृतिक अधिकार पनि भएको, त्यो हो समावेशी लोकतन्त्र भनेको। समावेशी लोकतन्त्र भनेको लोकतान्त्रिक मान्यताको उच्चतम रूप हो। त्यो हिसाबले तपाईँलाई के छ भने इन्डिभिजुअल लिबर्टी, व्यक्तिले मान्छु भन्छ मान्छ, किन मानिस भन्न पाइँदैन, मान्दैन भन्छ मान्दैन, किन मानिनस् भन्न नि पाइँदैन है। अब एकपटक म त ससुरालीमा गएँ, म टीका मैले बहिष्कार गरेको छैन, धेरै साथीभाइहरूले बहिष्कार पनि गर्नुभएको छ होइन। ससुरालीमा गएँ, टीका लगाएँ, टीका लगाएको फोटो चाहिँ नि फेसबुकमा राखेको, बाफ्रे बाफ्रे गाली यति होइन, यो अशोक राई भनेको त खत्तम, यो त पहिचानवादी भनेको त, यो त मान्छे त चाहिँ फटाफ रहेछ भनेर चाहिँ फेसबुक रङ्गियो होइन। त वास्तवमा कुरा के हो भने मान्नेलाई किन मानिनस्, किन मानिस भनेर चाहिँ नि प्रताडित गर्न हुँदैन, नमान्नेलाई पनि किन मानिनस् भनेर चाहिँ प्रताडित गर्न हुँदैन। उदाहरण दिइन्छ, खास गरी राणा शासनको बेलामा रामलिहाङ राई र रिदामा राई धनकुटाकालाई जबरजस्ती चाहिँ नि मौलो पूजा गर्न अनि टीका लाउन चाहिँ नि राणा शासनको चाहिँ आज्ञा आदेश चाहिँ पालना नगरे बापत मारियो, उहाँहरू सांस्कृतिक शहीद भनेर भनिन्छ। उहाँहरूप्रति मेरो श्रद्धा भावमा कुनै चाहिँ कमी छैन। राणा शासनको बेलामा राणा शासनको चाहिँ आज्ञा आदेश पालना नगर्दा मारिनुभयो, उहाँहरू शहीद हो, शहीद मान्न मलाई आपत्ति होइन। तर अहिले त लोकतन्त्रमा छौँ नि हामी, म टीका लाउँदिनँ, म दसैँ मान्दिनँ भन्दा कसैले अब फेरि कसैलाई शहीद बनाउँछ र? अहिले मान्दिनँ भन्नेलाई कसैले फेरि छैन होइन पीडा दिन खोज्यो भने त्यो चाहिँ त्यो चिजको चाहिँ विरोध हुनुपर्छ। तर जसले मान्छु भन्छ, जसले लाउँछ, त्यसलाई चाहिँ पीडा दिनु पनि फेरि गलत हुन्छ, त्यो पनि लोकतान्त्रिक हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ लोकतन्त्रका कोणबाट हेर्दा यस्तो हो। अब संस्कृतिका कहाँ जन्मियो, कसरी विकसित भयो, कसरी विस्तारित भयो, यो छलफलको विषय हो, छलफलको विषय छ यसमा। त्यसो भएको हुनाले यसमा इदमित्थम यो यही नै हो, यस्तै नै हो भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। सबैले रमाइलो गरी अब मान्नुहुन्छ भने त्यो राम्रो भयो, होइन? कसैले चाहिँ नि के भन्दाखेरि होइन म त मान्दिनँ है, यो चाहिँ नि भात पकाएर खानुपर्ने चामल कहाँ के अरे निधारमा टाँसेर नष्ट गर्ने भनेर कसैले भन्नुभयो भने किन त्यसो भने भन्ने पनि कुरा आएन। किनभने लोकतन्त्र हो, यसमा चाहिँ सहिष्णुता चाहिन्छ। एकले अर्काको चाहिँ नि मर्म, भावना, उसको सम्मान, व्यक्तिगत आस्था, निष्ठालाई चाहिँ नि सम्मान गर्नुपर्छ र सद्भावलाई खलबल्याउनु हुँदैन। होइन, मान्दिन भन्नेले चाहिँ नमान्ने तर्क गर्न सक्छ, मान्छु भन्नेले पनि यो मान्न उपयुक्त छ भन्ने तर्क गर्न सक्छ। तर्क गरौँ न, छलफल गरौँ। एकले अर्कालाई गाली गर्ने, असहिष्णु ढङ्गले चाहिँ तपाईँको व्यवहार गर्ने, होच्याउने, हेप्ने, हेला गर्ने त्यो किसिमको तरिकालाई हामीले फेर्नुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा मलाई लागेको दुईटा कुरा भने। यहाँहरूको समय एकदमै महत्त्वपूर्ण छ। मेरो पनि अलिकति अब हतार हतारको स्थिति नै छ, मैले यसमा धेरै समय लिइनँ। अब बाँकी अब हाम्रो मेयर साहब कवि, कलाकार वा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ भन्ने त बिस्तारै बुझ्दै जाँदैछु मैले। आज उहाँको भाषण सुने, त्यो कविता जस्तो थियो। मैले उहाँले भाषण सकेर आएपछि भन्यो भने तपाईँले त कविता जस्तो भाषण गर्नुभयो, त्यो राजनीतिक नेताको जस्तो भाषण होइन कि उहाँको वास्तवमा कवि जस्तो, त्यो भित्रै हृदयदेखि जे निस्किएको त्यही चिज चाहिँ उहाँले यहाँ बोलेर जानुभयो। अब राजनीतिमा चाहिँ कस्तो हुन्छ भने मनमा अलिअलि एउटा कुरा लागिराखेको हुन्छ, अब मुखले चाहिँ अलिअलि बनाएर पनि बोल्ने चलन हुन्छ। राजनीति र चाहिँ तपाईँलाई होइन त्यो एउटा स्थिति हुन्छ। कवि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जे ब्रह्मले देखेको छ त्यही कुरो बोल्छ। राजनीतिज्ञले चाहिँ कहिलेकाहीँ होइन भावनालाई अलिकति मिलाएर कोरीबाटी गरेर अनि त्यसपछि आफ्नो चाहिँ अभिव्यक्ति अलिक बौद्धिक हिसाबले छानबिन गरेर पेश गर्छ। भिन्नता अलिकति त्यहाँनिर छ तपाईँलाई। अब उहाँले, मैले अघि ठ्याक्कै आउने बित्तिकै एउटा सुझाव पनि दिएँ, खुर्सानी रोप्ने, फुल रोप्ने अभियान चलाउनु भएको रहेछ। यो राम्रो भावनाबाट प्रेरित एउटा प्रयास हो। यसमा अझै के थप्नुहोस् भनेर मैले भने त्यो खुर्सानीको बोट रोप्ने बेलामा जसका घर अगाडि गमला जतिवटा राख्नुहुन्छ त्यो घरवालालाई चाहिँ कन्भिन्स पनि गर्नुहोस् र यो गमलाको संरक्षण गर्ने जिम्मा हजुरलाई र यो खोर्सानी फलेपछि टिप्ने जिम्मा पनि हजुरलाई, होइन, त्यो टिप्ने अधिकार पनि हजुरलाई भन्ने पनि त्यसमा जोड्यो भने सम्भवतः त्यसको संरक्षण पनि हुन्छ र साँच्चै खोर्सानी फल्ने हुन्छ। अघि म बाटोमा आएँ, अब कतिपय गमला गायब भइसकेको छ। अब त्यो कसरी गायब भयो होइन, त्यो किनभने हरेक गमला समाएर राख्न सक्दैन नि नगरपालिकाले। त्यो सबै जनतालाई त्यसमा जोड्यो भने मलाई लाग्छ एउटा घरले चाहिँ नि 5वटा गमला, 10वटा गमला चाहिँ नि संरक्षण गर्न सक्छ होइन। अनि अब गमलाको आकार पनि अलिकति चाहिँ नि माटोकै गमला र अलिक ठुलो आकारको भयो भने मान्छेलाई चाहिँ सजिलै बोकेर कहीँ लान वा फाल्न पनि सहज हुँदैन होला त्यो पाटो भने होइन। त्यो हिसाबले सिभिक सेन्स भन्छ यसलाई, मैले चाहिँ ठ्याक्कै भन्दा सिभिक सेन्स होइन, नागरिक चेतना। नागरिक चेतना पनि हामीले जगाउनुपर्छ। नागरिकले साथ दिएनन् भने सरकारले गरेका राम्रा योजनाहरू पनि तपाईँलाई के हुन्छ भने सफल हुन सक्दैनन्। राम्रो उद्देश्य हुन्छ, पवित्र उद्देश्य हुन्छ, लगानी गरिएको हुन्छ, तर नागरिकको जनताको साथ सहयोग भएन भने त्यो सफल नहुने अवस्था हुन्छ। मैले यो कुरालाई ठ्याक्कै जोड्न कहाँ खोजेँ भने यो पुलमा। आज हामीले यो पुल अलि अगाडि नै बन्या हो होइन, यो यहाँहरूको प्रयत्नले बनेको छ, एकदम राम्रो छ, यो यहाँको आवश्यकता अनुरूप छ। हाम्रो वडा अध्यक्षज्यू र यहाँका नेता साथीहरूको धेरै मेहनत परेको छ। यहाँहरूले चाहिने आज उद्घाटन गर्न बोलाउनु भयो, उद्घाटन गर्ने मौका दिनुभयो, यसको निम्ति वडा अध्यक्षज्यू, वडा परिवार र सम्पूर्ण यो ठाउँको दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद छ यहाँहरूलाई। तर मैले यहाँ जोड्न खोजेको कुरा के भने सिभिक सेन्सको कुरा, फेरि पनि नागरिक चेतनाको कुरा के जोड्न खोजेको भने अब यो पुल हजुरहरूको आवश्यकता, हजुरहरूको मेहनतले चाहिँ बनेको हो भने अब यो संरक्षण गर्ने जिम्मा पनि हजुरहरूको। यो संरक्षण भएन भने मैले कैयौँ ठाउँको चाहिँ झोलुङ्गे पुलको त्यो खिलकाँटा चाहिँ खोलेर तपाईँको त्यो फलामको चाहिँ नि त्यो ओछ्याएको चाहिँ नि फलाम उकाएर लगेको पनि मैले देखाएको छु तपाईँको, र असुरक्षित बनाएको पनि देखाएको छु। अथवा अलि नमिठो शब्दमा यस्तो शब्द प्रयोग गर्न त नहुने, तर पनि अर्को शब्द मैले भेटिनँ, त्यो चोरी हुने क्या तपाईँको त्यो फलाम चाहिँ चोरी गरेर कता पुर्याएर बेचेर खाने हो कि के गर्ने हो, त्यस्तो पनि देखाएको छु कैयौँ ठाउँमा। त्यसकारण त्यसको हरेक त्यो पुलको हरेक चाहिँ तपाईँको त्यो टेक्ने स्टिलको चाहिँ नि फलामको चाहिँ नि टेक्ने ठाउँदेखि लिएर लट्ठादेखि लिएर त्यसको खिलकाँटासम्मलाई संरक्षण गर्ने जिम्मेवारी हजुरहरूको हुन्छ, यहाँहरूको हुन्छ। हाम्रोमा सिभिक सेन्स छैन, सिभिक सेन्स छैन। हिजो अलिकति हामीले पनि प्रतिपक्षी आन्दोलन गर्दा, पञ्चायत विरोधी आन्दोलन गर्दा भाँचभुँच गर्न पनि सिकायौँ है। अब त्यो सडकको रेलिङहरू चाहिँ क्र्याक पार्न सिकायौँ युवा विद्यार्थीहरूलाई होइन। त्यो बेला त्यो ठिकै थियो होला वा बेठिक थियो होला, त्यो छुट्टै समीक्षाको विषय हो। अब गर्न हुन्न। अब हरेक सार्वजनिक चिज चाहिँ तपाईँ हाम्रो पैसाबाट बनेको हो, तपाईँ हाम्रो लगानी छ त्यसमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो नेगेटिभ एकदम चाहिँ हरेक चिजमा नेगेटिभ सोच बनाउनु हुँदैन। राम्रो कामलाई एकदम राम्रो हो भनेर सबैले समर्थन गर्नुपर्छ। त्यसरी मात्रै हामी सही अर्थमा चाहिँ विकास चाहिँ गर्न सक्छौँ। त्यो सोच नै एउटा आफैमा विकास हो। हरेक चिजलाई सकारात्मक ढङ्गले सोच्नु, हेर्नु र राम्रो कुरालाई सबैले साथ दिनु, सहयोग गर्नु आफैमा एउटा विकास हो। त्यो सोचको विकास हो, चिन्तनको विकास हो। त्यो दिशामा जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ यहाँ अब करको कुरा आयो। यो शब्द भाषाशास्त्रीहरूले हाम्रा पुर्खाहरूले बनाउँदा पनि साँच्चै सही नै चुन्नु भएर चाहिँ क्या हो जस्तो लाग्ने कि कर है। स्वैच्छिक हिसाबले दिने चाहिँ दान हुन्छ, स्वैच्छिक हिसाबले दिने चाहिँ चन्दा हुन्छ, तर यो चाहिँ करैले दिनुपर्छ क्या, करैले तिर्नुपर्छ। यो राज्यले करै लगाएर लिन्छ अनि यसको नाम चाहिँ कर है। राजस्व भनेको त राज्यको कोषमा जम्मा हुने भएको हुनाले राजस्व, तर तिर्न पर्ने चाहिँ करैले। अब यो करको चाहिँ नि नीतिको सम्बन्धमा मेयर साहबले भन्नुभयो, वास्तवमा अब यहाँहरू आफू पनि स्थानीय सरकार हुनुभएको ऐन कानुन करका नीतिहरू निर्माण गर्ने अधिकार यहाँहरूलाई संविधानले पूर्ण रूपमा दिएको हुनाले वास्तवमा हाम्रो आफ्नो वस्तुस्थितिलाई हेरेर के कसरी कर निर्धारण गर्दा अलिकन नगरपालिका उपमहानगरपालिकाको कोष पनि बन्छ र केही सार्वजनिक काम पनि गर्न सकिन्छ र जनतालाई पीड पनि पर्दैन भन्ने कुरा वास्तवमा अध्ययन गर्न जरुरी चाहिँ छ भन्ने मलाई पनि लाग्छ है। यो किन लाग्छ भने पहिलो पटकको चाहिँ नि पालिकाको चुनावपछि चितवनमा एउटा घटना चाहिँ मैले हेरेँ तपाईँलाई। त्यहाँको नगरपालिकाले के गरेछ भने गाई बस्तु सुँगुर बाख्रा भैँसी होइन अब के के हो घरमा पाले बापत त्यो मवेशी कर भनेर त्यो चाहिँ के भने कर लगाइदिएछ नगरपालिकाले। अनि जनताले त्यसको विरुद्धमा चाहिँ सबै आफ्ना गाई भैँसी त्यहाँ चाहिँ के के थियो पालेको बाख्रा भेडा के के हो सबै फुकाएर लगेर नगरपालिकाको चाहिँ आँगनमा जम्मा गरिदिए है। वास्तवमा त्यो गलत थियो, पछि नगरपालिकाले फिर्ता लियो। पाले बापत होइन नि त लगाउने, कर लगाउने, त्यो बेचेर दुई पैसा नाफा भयो भने त्यो दुई पैसा नाफा मध्ये अलिकति सार्वजनिक कामको लागि तपाईँले चाहिँ नि कर तिर्नुपर्छ भन्यो भने बेचेर आएको आम्दानीबाट तिर्न चाहिँ मेरो विचारमा जनता तयारै हुन्छ। अब पाले बापत चाहिँ लगाइदिएपछि त त्यो त खपिन सक्नु भएर सारा जनताले चाहिँ तपाईँको गाई भैँसी सबै फुकाएर लगेर नगरपालिकामा चाहिँ लगाइदिएको त्यो एउटा घटना हेर्छ। त्यस कारण वास्तवमा कर कसरी लगाउने, केमा लगाउने भन्ने कुरा चाहिँ नि अलिकन स्थानीयले मात्रै होइन, प्रदेशले मात्रै होइन, सङ्घले पनि त्यो चाहिँ अलिकति ख्यालै गर्नुपर्ने पक्ष लाग्छ। अब यो विद्यालय अहिले शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी मलाई भएको हुनाले विद्यालयसँग सम्बन्धित भएर पनि कैयौँ कुराहरू आएको छ। अब स्थानीय सरकारलाई नै विद्यालय सम्बन्धी चाहिँ मूलतः अधिकारहरू संविधानले दिएको छ। एकैचोटि अब ठुलै चाहिँ के भने जिम्मेवारी सङ्घले प्रदेशले नलिएर स्थानीय तहलाई चाहिँ जिम्मा लगाइदिने भन्ने किसिमको पनि त्यति व्यवहारिक सोच हुँदैन होला भनेर अहिले मूल अधिकार चाहिँ नि स्थानीय तहलाई गरेर केही अधिकार सङ्घमा केही अधिकार चाहिँ प्रदेशमा रहने गरी अहिले विधेयक बनाइएको छ। अब आउने दिनमा दरबन्दी निर्माण गर्नेदेखि लिएर अरू सबै कुरा चाहिँ पालिकाबाट हुने गरी ऐनको चाहिँ एउटा खाका विचाराधीन छ भनौँ न संसदमा। अहिले चाहिँ दफावार छलफलको तहमा पुगेको छ प्रतिनिधि सभामा। अब अनुभवको हिसाबले हेर्दाखेरि के रहेछ भने प्रोग्रेसिभ ट्याक्सेसन भन्छ, ट्याक्सको चाहिँ पनि धेरै खाले अब नीतिहरू छन्। विदेशी अनुभवहरूलाई हेर्दाखेरि प्रगतिशील कर नीति, अनि आम्दानी नहुनेलाई नलिने, अलिकति चाहिँ आम्दानी बढी हुनेलाई बढी लिने, होइन, त्यो हिसाबको कर नीति। अनि एउटा अनुभव के पनि रहेछ भने ठाउँ ठाउँमा तपाईँको ठाउँ ठाउँको मुलुकहरूमा चाहिँ नि एजुकेसन ट्याक्स भन्ने पनि रहेछ। एजुकेसन ट्याक्स, शिक्षा कर, होइन। अब विद्यालयमा शिक्षकहरूलाई पनि चाहिँ दिनु पर्यो, होइन, अब तलब, भौतिक व्यवस्थापन पनि गर्नु पर्यो, विद्यार्थीलाई फी शुल्क उठाउन मिलेन, निशुल्क चाहिँ भनेपछि। अनि कतिपय ठाउँमा विदेशतिर चाहिँ के भन्दाखेरि त्यो एजुकेसन ट्याक्स भनेर पनि त्यो कतिपय कुराहरू चाहिँ नि टारेको अवस्था पनि देखिन्छ। यो खालको चाहिँ अनुभूतिहरू छन्। अब यहाँ हाम्रो तहमा चाहिँ अहिले हामीले अब एजुकेसन ट्याक्स लिने कुरो भएन। अहिले हामीले अनिवार्य र निशुल्क आधारभूत तहलाई, माध्यमिक तहलाई निशुल्क भनेर शिक्षाको चाहिँ के भन्दाखेरि नीति अगाडि सारेका छौँ। ऐन पनि त्यही हिसाबले आउँदैछ। आउने दिनमा दरबन्दीदेखि लिएर भौतिक संरचनाहरू बनाउनेदेखि लिएर खोल्न अनुमति दिनेदेखि लिएर बन्द गर्नुपर्ने भए बन्द गर्ने निर्णय गर्नेदेखि लिएर दुई वा दुई भन्दा बढी विद्यालयहरूलाई गाभेर एउटा बनाउनु पर्ने हो भने त्योदेखि लिएर सम्पूर्ण अधिकारहरू चाहिँ नै अब पालिकामा आउने प्रक्रिया छ। अहिलेसम्म त्यो ऐन नबनुन्जेलसम्म सङ्घले गर्दै आएका चाहिँ नि कामहरू यथावत जारी रहनेछन्। सकेसम्म बढी गरौँ भन्ने मेरो पनि सोच छ, चाहना छ। मेरो मित्र चन्द्रजी एकदम लामो समयदेखिको मित्र हो नि, पुरानो समयदेखिको मेरो मित्र हो। उहाँले अलिअलि कुराहरू राख्नु भएको छ, होइन। अब त्यो राख्दाखेरि के छ भन्दाखेरि नगरौँ भन्ने कसलाई लाग्छ, राम्रै गरौँ भन्ने लाग्छ नि। यो मौका जसरी दिनुभएको छ यहाँहरूले, यो त एउटा चाहिँ के भन्दाखेरि त्यतिकै रहर गरेर पाइने मौका होइन नि। हजुरहरूले ठुलो विश्वास सुम्पिएको हो नि, त्यो विश्वासलाई सही ढङ्गले निर्वाह गरौँ भन्ने मलाई पनि नलाग्ने कुरो छैन, होइन। सबै जनप्रतिनिधिहरूलाई त्यही नै हो, त्यही भावना रहन्छ। तर एउटा उखान जस्तो क्या तपाईँको, मही त खान्थ्यौ बाबु विधि धेरै छ भनेर एउटा कथा छ नि, होइन। तपाईँको उकालो थाकेर आएको एकजना चाहिँ नि बटुवा मही पार्दै हुनुहुँदो रहेछ बाबैले। अब धुप हाल्न बाँकी नै रहेछ, घिउ निकाल्न बाँकी नै रहेछ। अनि अब चाहिँ के भन्दाखेरि थाकेर आएको बटुवालाई यसो हेर्नुभयो, माया लाग्यो, दया लाग्यो, होइन बाबैलाई। के गर्नु बाबु, मही त खान्थ्यौ तर विधि धेरै छ भनेर बाबैले भने जस्तो। अब यो चाहिँ गर्न एकदमै रहर हो, मन हो, आवश्यकता हो, नगरी नहुने अवस्था पनि हो। तर विधि धेरै हुने रहेछ यो तपाईँको सरकारी कामकाजमा आफूलाई ठ्याक्कै लाग्ने बित्तिकै गर्न नहुने। अब हाम्रो चाहिँ बजेटको अवस्था चाहिँ कस्तो छ भनेपछि 79-80 को बजेट 17 खरब 88 अरबको बजेटमा राजस्व चाहिँ उठाउन सकिएन। कर भन्यो नि हामीले, ट्याक्स उठाउन सकिएन, उठेन। नउठिसकेपछि 2 खरब 62 अरब चाहिँ फिर्ता गर्नु पर्यो त्यो कार्यक्रमहरू। यति चाहिँ खर्च गर्न सकिन्न, राजस्व उठेन भनेर फिर्ता गर्न पर्यो। यो 79 सालको चुनावपछि लगत्तै बनेको सरकार, होइन, जसको अर्थमन्त्री चाहिँ नि कमरेड विष्णु पौडेल हुनुहुन्थ्यो हैन, उहाँले गएर सबै चाहिँ खर्च कटौतीको निर्णय गर्न पर्यो, 2 खरब 62 अरब हैन। अनि त्यसपछि यो 80-81 को बजेट बन्यो। अब अर्थमन्त्रीजीले राजस्व उठ्ने छाँटकाँट छैन, त्यसो भएको हुनाले पहिले पनि खर्च कटौती गर्नु पर्यो, 2 खरब 62 अरब। अब यसपटक चाहिँ बजेटै कमको बनाऊ, 15 खरबको बनाऊ, 17 खरब 88 अरबबाट घटाएर 15 खरबमा झारौँ भन्ने किसिमबाट राय मसबिरा छलफलहरू गर्ने क्रममा हामी सबैले प्रधानमन्त्रीज्यूले खास गरिकन होइन यसलाई चाहिँ त्यसरी धेरै घटाउनु हुँदैन, यसलाई चाहिँ यथावत कमसेकम बढाउन नसके पनि यथावत राख्नुपर्छ भनिसकेपछि यसपटकको बजेट यहाँहरूले देखिराख्नु भएको छ, 17 खरब 51 अरबको आएको छ। तर राजस्व असुलीको अवस्था चाहिँ उत्साहवर्धक देखिँदैन। अब अहिले अर्थमन्त्रीजी धेरै मेहनत गरिराख्नु भएको छ राजस्व चुहावटलाई रोकेर र राजस्व असुलीका चाहिँ नयाँ नयाँ क्षेत्रहरूलाई चाहिँ विकास गरेर र खास गरी वैदेशिक सहयोगमा चाहिँ अनुदानहरूलाई थपेर र सस्तो ब्याजको हैन सुविधाको ऋणहरू चाहिँ लिएर यो बजेटको चाहिँ लक्ष्यलाई पुरा गर्ने कार्यक्रमहरूलाई खर्च को चाहिँ के भन्दाखेरि लक्ष्यहरूलाई चाहिँ पुरा गर्ने सन्दर्भमा अर्थमन्त्रीजी एकदम धेरै मेहनत गरिराख्नु भएको अवस्था छ। र यस्तो स्थितिमा पनि हाम्रो त अवस्था के छ भन्दाखेरि बालबालिकाहरूलाई हामीले चाहिँ दिवा खाजा खुवाउँथ्यौँ 6 कक्षासम्म, एउटा कक्षा थपेर 7 कक्षा गरौँ भनेको पैसा पुगेन भनेर एक कक्षा घटाएर 5 कक्षामा झार्ने स्थिति भयो। यस्तो छ स्थिति चाहिँ। मैले एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा यहाँहरूलाई मेरो पीडा मेरो बाध्यता पनि राख्दाखेरि स्थिति यस्तो छ। तर अर्थमन्त्रीज्यूसँग कुरा गर्ने, प्रधानमन्त्रीज्यूसँग कुरा गर्ने, मन्त्री परिषदमा राख्ने निरन्तर चाहिँ त्यो क्रम चाहिँ जारी रहँदा रहँदा अनि संसदमा पनि मान्य सदस्यहरूले चाहिँ उठाउने अवस्था हुँदा हुँदा अब अर्थमन्त्रीजीले के भन्नुभएको छ, 6 कक्षासम्म चाहिँ पाउनै पर्छ, त्यसको लागि चाहिँ जसरी पनि म स्रोत जुटाउँछु भन्नुभएको छ हैन। अर्थमन्त्रीज्यूको आश्वासन पनि मैले यहाँहरूलाई राखिदिएँ हो। 7 कक्षा, एक कक्षा बढाउने होइन, अब 6 कक्षासम्म राख्ने चाहिँ कुराहरू छ। अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवनहरू यसो चौघेराहरू हाल्ने हैन, अनि त्यसपछि यसो खेल्ने मैदानहरू बनाउने त्यस किसिमको चाहिँ र अरू कार्यक्रमहरू नमुना विद्यालयदेखि लिएर हैन कमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्ने जस्ता कार्यक्रमहरू चाहिँ चलाउने व्यवस्था थियो। 79-80 को बजेटमा 9 अरब थियो त्यो पैसा, मैले 10 अरब बन्छ भनेर चाहिँ माग गरेँ, 1 अरब थपिदिनुहोस् भनेर जम्मा जम्मी 1 अरब राखिदिनु भयो, 8 अरब गयो। 1 अरब थप माग्दा 8 अरब गएर 1 अरब मात्रै बाँकी रहेको स्थिति छ। त्यसकारण यसबाट धेरै भवनहरू बन्न सक्ने, बनाउन सक्ने अवस्था चाहिँ नै देखिँदैन। अब यो कमाउँदै पढ्दै पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू सानो सानो पैसाले हुने, 2-4 लाख 2-4 लाखले हुने खालका कार्यक्रमहरू अलिअलि चाहिँ देशभरिमा केही अगाडि बढाउन सकिएला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूको प्रतिनिधि मलाई चाहिँ नि स्वाभाविक हिसाबले आफ्नो कार्यकालमा शिक्षा क्षेत्रमा केही राम्रो काम गर्न सकियोस् भन्ने त लाग्ने नै भयो, म त्यो हिसाबले लागिराखेकै छु। तर उही विधि धेरै छ भन्ने जस्तो अवस्था चाहिँ छ। त्यसकारण सरकारले पनि अब तपाईँलाई त्यो अब यहाँहरूले तिरेको ट्याक्स, जनताले तिरेको कर, उद्यमीहरूले व्यवसायीहरूले हैन तिरेको करबाट जम्मा भएको राजस्वलाई जनताको हितमा चाहिँ सही ढङ्गले सदुपयोग गर्ने हो। त्यो राजस्व चाहिँ उठाउने कुरामा हामी कति सफल हुन्छौँ, कति हुन्छौँ हैन, अब त्यो सब सम्भव हुन्छ त्यसलाई हेरिकन अब सकेसम्म अर्थमन्त्रीजी लक्ष्य गरिएको ठाउँमा पुग्नै पर्छ, पुर्याउनै पर्छ भनेर लाग्नु भएको छ। सरकार पनि त्यो हिसाबले चाहिँ अठोट गरेर लागिरहेको छ। नयाँ नयाँ क्षेत्रमा राजस्व असुलीका चाहिँ क्षेत्रहरू पनि खोलिएका छन्। अब यो राजस्व भनेको चिज कस्तो हुँदो रहेछ भने तपाईँलाई यसको चाहिँ एउटा दर बढाउने कुरा हुँदो रहेछ, एउटा क्षेत्र बढाउने कुरा हुँदो रहेछ हैन। दर बढाउँदा खास ठाउँमा जनतालाई अलिक बढी पिर पनि पर्ने, राजस्व त अलिक बढी जम्मा हुन्छ, तर जनताहरूलाई पिर पनि पर्ने। अब अलिक कम पिर पर्ने, यसको क्षेत्र बढाउने, दायरा बढाउने, दर चाहिँ अलिक कमै राख्दा पनि फेरि राजस्व चाहिँ अलिक बढी जम्मा हुन सक्ने यस खालको हुने रहेछ। अहिले हामीले अलिकति क्षेत्रलाई चाहिँ नि फराकिलो बनाइकन जनतालाई साह्रै पिर पनि नपरोस् भन्ने हिसाबबाट गर्न खोजिराखेका छौँ। प्रयत्न गर्दा गर्दै पनि अब परिणाम अब आउने दिनमा होला, अहिले नै ठ्याक्कै नदेखिए पनि भन्ने लागेको छ। र अब यो हिसाबले हामी अगाडि बढिराखेका छौँ, सरकार अगाडि बढिराखेको छ। अब यहाँहरूलाई मैले धेरै कुरा राखेँ। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबैको चासोको विषय भनेको शिक्षा सम्बन्धी, विद्यालय शिक्षा सम्बन्धी विधेयक त्यो उसमा पुगेको छ, समितिमा पुगेको छ। यो बीचमा शिक्षक साथीहरूसँग पनि एक दुईचोटि चाहिँ हामीले बसेर छलफल गरेर एक खालको समझदारीहरू बनाएर संसदमा लैजाउँ त, यहाँहरूको कुरा सबै संसदमा मैले पुर्याइदिन्छु भनेर त्यसलाई इमान्दारीपूर्वक पुर्याएको अवस्था छ। अब संसदले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले हेरिदियोस् भन्ने पनि मलाई लागेको छ, किनकि शिक्षाको आत्मा भनेको चाहिँ शिक्षकै हो, त्यसपछि विद्यार्थी। भवन चाहिँ नै भव्य हुँदैमा त्यहाँ व्यवस्थापन राम्रो भएन, शिक्षक उत्तम भएनन्, हैन, विद्यार्थीहरूले त्यसलाई चाहिँ ठिक ढङ्गले ग्रहण गर्न सकेनन् हाम्रो पाठ्यक्रमलाई भने त्यो चाहिँ शिक्षा त्यहाँ हुँदैन, शिक्षा आर्जन हुँदैन। त्यसो भएको हुनाले शिक्षकहरूलाई चाहिँ नि सम्मानित बनाउनु पर्छ। शिक्षकहरूले चाहिँ नि पर्याप्त चाहिँ सुविधा, पर्याप्त भनेको पनि कमसेकम निजामती सेवा सरह सुविधा पाउनुपर्छ, सम्मान पाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि समझदारीहरू बनाइएको छ। उहाँहरूलाई पनि एउटा मर्यादा क्रम दिनुपर्छ भन्ने पनि भएको छ। राष्ट्रिय हिसाबले चाहिँ एउटा परिचय पत्र दिनुपर्छ, म चाहिँ नि शिक्षक हुँ भन्ने कुरा चाहिँ उहाँहरूले जहाँ पनि आफ्नो परिचय पत्र चाहिँ सो गरेर आफ्नो चिनारी चाहिँ प्रदर्शन गर्न सक्ने हुनुपर्छ भन्ने कुरादेखि लिएर अरू चाहिँ नि पारिश्रमिक, हैन, ग्रेड, तपाईँलाई चाहिँ नि पेन्सन, अनि त्यसपछि तपाईँलाई उपचार खर्चदेखि लिएर तमाम चिजहरू, उहाँहरूको वृत्ति विकासका, प्रमोसनका, आवधिक प्रमोसनका कुरादेखि लिएर तमाम चिजहरू छन्, प्रस्तावित छन्। अब ती चिजहरू राम्रै ढङ्गले आए भने शिक्षाको क्षेत्रमा एउटा फड्को मार्ने अवस्था हुन्छ होला भन्ने हामीलाई लागेको छ। गुरुहरू यसै पनि सम्मानित, हाम्रो संस्कृतिले चाहिँ नि गुरुहरूलाई चाहिँ नि ब्रह्मा विष्णु महेश्वर त्रिदेवको चाहिँ नि प्रतीक मान्छ, त्रिदेवको प्रतिबिम्ब देख्छ गुरुहरूमा, होइन? हामी यो चाहिँ के भन्दाखेरि एउटा श्लोक सुन्छौँ नि, गुरु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भनेर, त्यो त्रिदेवको चाहिँ प्रतीक मानेर गुरुहरूलाई सम्मान गर्ने हाम्रो चलन हो। हामी कहाँ त कस्तो भने उल्टो भयो क्या तपाईँको, अनि मास्टर भन्ने होइन, गुरुहरूलाई शिक्षकलाई जुन सम्मान दिनुपर्ने त्यो नदिने, अनि यता चाहिँ तपाईँलाई अरू चाहिँ निजामती सेवातर्फ चाहिँ अलिक बढी चाहिँ नि सम्मान पनि सुविधा पनि प्रवाहित हुने जस्तो खालको अलि अलि उल्टो उल्टो पाराको चाहिँ पनि रहेको थियो। त्यसलाई चाहिँ अलि सुल्टाएर सम्मान बनाउने र अझै एउटा चाहिँ सम्मान चाहिँ के भन्दाखेरि शिक्षकहरूलाई दिने हिसाबबाट चाहिँ जान खोजिएको छ। अब त्यो संसदको हातमा भएको हुनाले संसदले कुन रूपमा ऐन बनाएर लिएर आउँछ मैले पनि ठ्याक्कै अहिले भन्न सम्भव हुँदैन, तर राम्रो होस् भन्नेमा मेरो चाहिँ प्रयत्न रहने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। र अब अरू सन्दर्भमा अब मेयर साहबले अनि हाम्रो रमेशजीले यहाँ प्रदेश सभासदहरूले पनि फोन गरिरहनुहुन्छ यहाँको कामहरूको सन्दर्भमा सिलसिलामा केही केही हामीले सानो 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 भए पनि काम गर्ने प्रयत्नहरू गरिराखेका छौँ। खानेपानीको कुरा चाहिँ हजुर, खानेपानीको कुरा चाहिँ मेयर साहबले गर्नुभयो, त्यो निकै ठुलो योजनाको रूपमा चाहिँ त्यसको सर्वे भइराखेको छ। त्यसको डिटेल सर्वे हुने क्रम पनि चलिरहेको छ। त्यो चाहिँ अरबको योजना हुन्छ, खरब पुग्दैन, अरबको योजना हुन्छ। तर पनि अब काठमाडौँका जनताले चाहिँ अरबौंको चाहिँ मेलम्ची ल्याएर चाहिँ के भन्दाखेरि प्यास मेट्नु पर्छ भने धरानका चाहिँ नि धरान उपमहानगरपालिकाको जनताले पनि चाहिँ के छ भन्दाखेरि अरबको योजनाले प्यास मेट्न किन नपाउने त भन्ने पक्ष छ। र त्यसमा चाहिँ नि डिटेल सर्वेको स्टेजमा त्यो छ, अहिले डिटेल सर्वेको स्टेजमा छ। र त्यो यदि चाहिँ नि सफल भयो भने मलाई लाग्छ धरानको खानेपानीको समस्या चाहिँ नि दीर्घकालीन रूपमा समाधान हुन्छ होला। बाँकी अरू एउटा मान्छेले चाहिँ एउटा पदाधिकारीले गरेर हुन सक्ने जतिको चाहिँ त अब कुद्या कुदै हुनुहुन्छ। हाम्रो मेयर साहब चाहिँ के भन्दाखेरि अघि नै भन्नुभयो, विष्णु पाउको पानीदेखि लिएर यहाँ चाहिँ यो 5 नम्बरको खोलाहरूसम्म पनि सबै जसो नै प्राय जसो भइसक्यो जस्तो लाग्छ प्रयत्न। तर त्यसले पनि पर्याप्त हुँदैन भन्ने कुरा होइन। अब उहाँले पनि बुझ्नुभएको, हामी सबैले पनि बुझेको हुनाले कोशीको कुरा अलिकन मेयर साहबकै बढी जोड पनि रह्यो। अनि हामी सबैले पनि त्यसलाई साथ दिएर त्यो अलि डिटेल सर्वेको स्थितिमा छ, त्यसको चाहिँ पूर्ण अध्ययन चाहिँ को अवस्था छ। त्यो चाहिँ अब साकार हुँदाखेरि हाम्रो चाहिँ खानेपानीको समस्या अलिकन हल हुन्छ भन्ने मलाई लाग्छ। त्यसदेखि बाहेक अरू धेरै कुराहरूमा अब चाहिँ हामी लागि नै रहेका छौँ। यहाँ प्रदेश सभासदहरू स्थानीय तहसँग समन्वय गरेर काम गर्छु भनेर मैले चाहिँ यहाँहरूलाई चाहिँ नि चुनावको बेलामा पनि मैले अनुरोध गरेको थिएँ, निवेदन गरेको थिएँ। त्यसमा मैले धेरै यताउता गरेका छैन, मैले समन्वय गरि नै राखेको छु। हुनु पनि एउटा अहिले पो म चाहिँ मन्त्रीको कुर्सीमा छु त, सधैँभरि त रहँदैन नि, कुनै दिन यो कुर्सी जान्छ होइन। सांसद चाहिँ 5 वर्षको लागि बनाउनु भएको छ यहाँहरूले, त्यो 5 वर्ष यताउता नहोला होइन। त यो कुर्सीमा रहे पनि नरहे पनि, सांसद रहेको अवस्थामा भए पनि मैले त समन्वय गरेरै काम गर्नुपर्छ नि। किनकि तपाईँलाई सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय तह तीन तहको सरकार छौँ हामी। यिनीहरूको चाहिँ तिनै तहको सरकारको बिचमा आपसी समन्वय भएन भने त कामै हुँदैन। त्यस कारण एकदम समन्वय हुनुपर्छ। समवेत भन्छौँ नि हामी, एउटै स्वर, एउटै लयमा, एउटै गतिमा चाहिँ के छ भन्दाखेरि काम भयो भने अनि अलिक मेलो सर्छ तपाईँलाई होइन। त्यो बाजा जस्तै हो क्या तपाईँको, आर्केस्ट्रा भन्छ नि, बाजामा सबैको चाहिँ एकै किसिमको लयमा त्यो ताल बोल मिल्यो, लय मिल्यो भने मिठो सुनिन्छ होइन। एउटाले चाहिँ नि एउटा चाहिँ स्वरमा गरेको छ, अर्कोले अर्को स्वरमा थिच्या छ भन्दा टाटा र टुटु भएर त्यो त हल्ल खल्ल भएर त्यही सङ्गीतको चाहिँ के भन्दाखेरि बाजाको त्यही भाँडोले पनि मिठो खालको आवाज दिनु सक्दैन। त्यसो भएर त्यो एउटै लयमा हामीले काम गर्न सक्यौँ भन्ने नै आउँछ। त्यो कुरा हामी सबैले बुझेकै छौँ। त्यसो भएर साथीहरूले गरिरहनुहुन्छ। हाम्रो पूर्व सभामुखज्यूले पनि बेला बेला के छ कसो छ, यसमा यसरी जानुपर्छ होला भनेर मलाई गरिरहनुहुन्छ। चुनावको बेलामा मैले उहाँलाई मेरो गार्जियन भनेर घोषणा गरेका थिएँ, अभिभावक भनेर घोषणा गरेका थिएँ होइन। त उहाँ मेरो चाहिँ एकदम सहपाठी हौँ, हामी सँगै पढेका, धरानको चाहिँ नि त्यो हात्तीसार क्याम्पसमा हामी सँगै पढेका हौँ। अनि मलाई खुसी पनि लाग्छ, हामी सहपाठी, उहाँ चाहिँ के भन्दाखेरि प्रदेशको सभामुख हुनुभयो, अर्को सहपाठी अहिले चाहिँ नि माथि प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ देवराज घिमिरे। हामी चाहिँ सँगै पढेका सहपाठी हौँ होइन। यस्तो एउटा रमाइलो पनि छ। साथीहरू सबै हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ। कुनै पनि बेला कुनै पनि कुरामा मलाई चाहिँ नि आवश्यक सुझाव, आलोचना, टिप्पणी होइन, आसुटी भन्थ्यौँ पहिले हामी पार्टीमा काम गर्दा, आलोचना, सुझाव, टिप्पणी, छोटोमा आसुटी होइन, आलोचना, सुझाव, टिप्पणी सबै कुरा चाहिँ यहाँहरूको सुन्न म तयारै छु। सबै कुराका लागि एकदम जहिले पनि यहाँहरूलाई स्वागत गर्छु। प्रशंसा मात्रै मलाई गर्नुपर्छ भन्ने चाहिँ बिल्कुल छैन है। प्रशंसाले चाहिँ कहिलेकाहीँ मान्छे पुलपुलिएर अलिक बिग्रिन्छ पनि होइन, बिग्रिन्छ भने। त्यसो भएर आलोचना पनि चाहिन्छ, उपयुक्त ठाउँमा प्रशंसा पनि चाहिन्छ होइन, टिप्पणी पनि चाहिन्छ। त्यो सबै चिज यहाँहरूबाट पाउने अपेक्षाका साथमा आउने दिनमा पनि कामहरू चाहिँ गर्दै जाने। अब यतिखेर एक वर्ष अगाडि यतिखेर चुनावमा भोट माग्न यहाँहरूको बिचमा असिन पसिन भएर कुदिँदै थियो होइन।
मलाई भोट दिनुहोस्, यो गर्छु त्यो गर्छु थुप्रै भनिएको छ, त्यसलाई मैले बिर्सेको पनि छुइनँ। मैले पर्यटनको विकासको सन्दर्भसँग कुरा गर्दाखेरि यो कोशी टप्पुको प्रसङ्ग पनि जोड्थेँ। त्यहाँ चाहिँ गैँडा ल्याउनुपर्छ, पाल्नुपर्छ भनेर रमेशजीहरूसँग हामीले धेरै पनि गऱ्यौँ। एक जोडा गैँडा आएको छ है, यहाँहरूलाई थोरै जानकारी होइन, हामीले प्रयत्न गरेर एक जोडा गैँडा आएको छ, तर दुईटै पोथी पोथी गैँडा छन्, एउटा अर्को चाहिँ भाले गैँडा पनि ल्याउनु पर्ने छ। अब गैँडा हेर्न पर्दा सौरा पुग्न पर्दैन, चितवन जान पर्दैन, अब कोशी टप्पुमा हेर्न पाइन्छ त्यो हिसाबले। र पर्यटनको लागि आवश्यक पूर्वाधारहरू पनि बन्दैछ। यहाँ चतरा भेगमा अलिकन रेस्टुरेन्टहरू बन्दैछ, होटलहरू बन्दैछ। त्यहाँ एउटा चाहिँ नि के भन्दाखेरि एउटा खयरघारी पारी त्यो टप्पु छ, त्यो टप्पु जाने चाहिँ नि पुल पनि बन्दैछ, झोलुङ्गे पुल त्यो छ। र झोलुङ्गे पुल भनेको अबको समयमा चाहिँ तपाईँलाई खोला तर्नलाई मात्रै होइन, त्यसलाई चाहिँ नि बाटोको दूरी घटाउनलाई पनि झोलुङ्गे पुल चाहिँ नि बनाउनु पर्छ भन्ने अलि नयाँ नीतिगत प्रसङ्गहरू पनि अहिले चाहिँ छलफलमा छन्। पहाडतिर, खास गरी पहाडतिर, हिमालतिर तल खोलामा पुगेर अनि त्यसपछि पानी त छैन, तर तल खोलामा झरेर अनि फेरि डाँडामा निस्कँदाखेरि चाहिँ नि कति घन्टा जान्छ, त्यो समयलाई चाहिँ छोट्याउनको निम्ति र अलिकति पर्यटकीय हिसाबले पनि हेर्दा होइन, पर अहिले चाहिँ तपाईँलाई पर्वत र चाहिँ बागलुङलाई जोड्ने पुल हेर्न कति मान्छे जान्छन् नि त्यहाँ, त्यो किसिमले पर्यटकीय हिसाबले पनि अलिकन झोलुङ्गे पुललाई चाहिँ अलिकन विकास गर्नुपर्छ भन्ने छ। अहिले पनि चाहिँ हिमाली भेगमा तुइनमा झुन्डिएर चाहिँ यात्रा गर्नुपर्ने अवस्था छ जनताहरूको, त्यो स्थितिलाई अन्त गर्न झोलुङ्गे पुलले चाहिँ नि धेरै ठुलो मद्दत गर्छ भन्ने हामीलाई लाग्छ। आज यहाँहरूले चाहिँ नि यो ठाउँमा चाहिँ नि झोलुङ्गे पुल को चाहिँ उद्घाटन गर्नुभएको छ, गराउनु भएको छ। फेरि एकपल्ट आमन्त्रणको लागि वडा अध्यक्षज्यू, वडा परिवार सबैलाई, यहाँहरू स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिएर आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।